दुःख सुख सकारात्मक नकारात्मक कुराहरू बिसाउने एउटै मात्र चौतारी राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा म श्याम गुरुङको फेरि पनि सप्रेम नमस्कार। साँच्चै आज संसार स्तब्ध छ कोरोना र लकडाउनले, र यो बर्सातको याममा बाढी पहिरोले पनि मान्छे आज धेरै मरिरहेका छन्। तर आज सफा मन अनि सहयोगी मन, धर्मी मन जनहरूले गरेका सहयोग भने रोकिएका छैनन् र यसै गरी म पनि रोकिएको छुइनँ। यति बेला भक्तपुर स्थित हाम्रो खोटाङ जिल्ला केपिलासगडी गाउँपालिका वडा नम्बर १ फेदि माखाम्ला निवासी दुवै मृगौला पीडित अजय राईको चहराइरहेको घाउमा मलमपट्टि पुगोस् भनेर खोटाङ सुन्देल निवासी शशि थुलुङ हाल साइप्रसबाट उहाँले अनुरोध गर्नुभएको थियो धेरै समय अगाडि हाम्रो अजय राईको निम्ति चाहिँ केही सहयोग अपिल गरिदिनु भनेर। आज अजय राई चाहिँ यहाँ खाटमा लडिरहेको छ, एकदम सिरियस अवस्थामा देखिरहनु भएको छ दर्शकहरू, हातहरू पुरा सुकिरहेको छ भने यस राम्रो नराम्रो कुरा चौतारी मार्फत अजयको दुःखलाई हामीले सेयर गरेका थियौँ। धेरैजनाले हेरिदिनु भयो अनि सेयर पनि गरिदिनु र सहयोग पनि गर्नुभएको छ। त्यही सहयोगलाई लिएर आज यस परिस्थिति यस्तो भए पनि यहाँसम्म आइपुगेको छु म पनि, र साथमा हुनुहुन्छ हाम्रो यहाँ दाजु नवराज दाजु अनि घमन सिंह दाजु, हाम्रो काकी, हाम्रो अजयको काकी हुनुहुन्छ, जो काका चाहिँ विशेष रुँदै रुँदै आफ्नो भतिजोको निम्ति अनुरोध गर्नुभएको थियो भिडियो मार्फत। उहाँ चाहिँ आफ्नो विशेष कामले गर्दा उपस्थित हुन सक्नु भएन, हामी दुखित छौँ। र
सहयोग रकम सङ्कलन गर्नका निम्ति अभियन्ताहरू हुनुहुन्छ साइप्रसबाट शशि थुलुङ, दुबईबाट पशुपति थुलुङ र युवराज राई अनि कतारबाट शङ्कर शङ्कर र नेपालबाट जानुका राई हुनुहुन्छ। उहाँहरूलाई विश्वास गरिकन यो सहयोग गर्नुभएको छ।
आज परदेशमा आफ्नो देशदेखि टाढा बसेर आफ्नो परिवारको कति खाँचो आवश्यकतालाई आफ्नो रहरहरूलाई पनि कटौती गरेर मुठी खोल्नु भएको छ धेरैजनाले। अत्यन्तै म खुसी छु, किनभने यसरी धर्मीजनहरूको नामलाई वाचन गर्न पाउँदा सायद आज मेरो बोलीमा भाँती पुग्दैन, म क्षमा चाहन्छु। कहीँ कतै आज मैले यसरी बोल्दा हुँदै मिस्टेक भएमा, गल्ती भएमा क्षमा चाहन्छु। आज म राम्रो बोल्ने भए, आज साँच्चै मेरो बोली स्पष्ट अनि म बोल्न ट्यालेन्ट भएको भए सायद यो कार्यमा हुने थिएन होला। आज देशका निम्ति अनेकौँ झुटा आश्वासन र बहानाको भाषण दिएर हिँड्थ्यो होला। जस्तो छु म त्यस्तैमा खुसी छु र तपाईँले पनि एउटा विश्वास गरेर यति धेरै रकम मलाई पठाउनु भएको छ। साँच्चै आज मान्छेले संसारमा जीवित हुँदा, जिउँदो हुँदा सम्झिँदैनन् कसरी बाँचेको छौ, कसरी खाएको छौ, कसरी उपचार गरेछौ भने, तर मरिसकेपछि सोध्ने गर्छन् किन मर्यो, कसरी मर्यो आदि इत्यादि। र कति दुःख शुभचिन्तकहरूले चाहिँ मरिसकेपछि चाहिँ उसको नाउँमा धेरै दान दक्षिणा गर्ने चढाउने गर्छन्, जो पण्डितहरूलाई अनि पुजारीहरूलाई, अनि कति ठाउँमा मठ मन्दिरहरू, कति ठाउँमा पार्टी बुवा पनि बनाउने गर्छन्। तर बिचरा ती मर्ने व्यक्तिले त्यो थाहासम्म पाउँदैनन्, पाउन त कुरै छाडौँ। र ती गरेका दान दक्षिणाहरू कसले पाए कसले खाए त्यो पनि थाहा हुँदैन। तर तपाईँहरूको अनि हाम्रो यो सानोभन्दा सानो सहयोग यी प्रत्यक्ष यो बिरामीले पाउनेछन् र आज साँच्चै हाम्रो पनि एक दिन हाम्रो इनाम अवश्य गुम्ने छैन। यति भन्दै म हाम्रो सुईहरूको नामलाई सरस्वती वाचन गर्न गइरहेको छु।
राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म आग्रह गर्न चाहन्छु, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला है। धन्यवाद।
सहयोगीहरू हुनुहुन्छ पशुपति थुलुङ रु ५,०००, ललित जंङ थापा रु १,०००, वृन्द राई रु ३९००, शान्ति तिलूङ राई सुनसरी हाल मलेसियाबाट रु २,०००, देवी राई धनकुटा पाखरिबास मुगा ८ हाल हङकङबाट रु ७५००, सुमन पर्देशी कान्छा ईटहरी हाल अफगानिस्तानबाट रु ५,०००, शशि थुलुङ राई सुङदेल खोटाङ हाल साइप्रसबाट रु ५,०००, जो हुनुहुन्छ संयुक्त आवास परिवर्तन समाज संस्थाका सदस्य र विशेष अभियन्ता पनि हुनुहुन्छ। र यति बेला म फेरि विश्व सम्झिन चाहन्छु, संयुक्त आवास परिवर्तन समाज जुन संस्था छ, तपाईँ हाम्रै संस्था हो, मेरो आवाज अनि हाम्रो आवाज अनि तपाईँको आवाज हामी सबको आवाज हो संयुक्त आवाज परिवर्तन समाज। यस संस्थाबाट हामीले धेरैलाई सहयोग गर्दै आइरहेका छौँ र यति बेला विशेष यसमा अभियन्ता नै हाम्रो संयुक्त आवाज परिवर्तन समाजका संस्थापक सदस्यहरू हुनुहुन्छ। र शिवानी गुरुङ ओखलढुङ्गा असिनी हाल काठमाडौँ पेप्सीकोला रु २,०००, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो शशि थुलुङको आफ्नै छोरी। र उत्तर कुमारी राई रु ३,००० खोटाङ हाल साउदी, उहाँ पनि हुनुहुन्छ संयुक्त आवाज परिवर्तन समाज संस्थाका सदस्य, संस्थापक सदस्य। र देवकला राई रु ५,००० मोरङ हाल कुवेत संयुक्त आवाज परिवर्तन समाज संस्थाका सदस्य, संस्थापक सदस्य हुनुहुन्छ। र लक्ष्मी श्रेष्ठ हाल साइप्रसबाट 30 युरो, कमला शेरचन धनगढी कैलाली हाल साइप्रसबाट 20 युरो, निता खनाल झापा दुधे हाल साइप्रसबाट 20 युरो, माया तामाङ दोलखा हाल साइप्रस 50 युरो, शर्मी गुरुङ धादिङ सङ्कोश हाल साइप्रस 30 युरो, निरा राई झापा भद्रपुर हाल साइप्रस निकोसिया उहाँबाट 20 युरो, जम्मा 6 जनाबाट 170 युरो यानि कि नेपालको 23,000 रुपियाँ हामीसँग यहाँ आइपुगेको छ। र सुजन राई घर मोरङ जिल्ला कृतिमान 1 हाल ओमनबाट रु 32,200 रुपियाँ उहाँले पठाउनु भएको छ। उहाँले यति धेरै सहयोग रकम सहयोग गर्नुभएको छ। र युवराज राई सुनसरी जिल्ला धरान पानवारी हाल युएई दुबईबाट रु 12,200 पठाउनु भएको छ।
र युवराज राईकै साथीहरू मिलन विश्वकर्मा, मिलन थापा, रूपेश तिमिल्सिना, जीवन पाण्डे, शङ्कर काफ्ले, सुभाष विक, सिद्धार्थ पाण्डे, सन्तोष कुमार कुशालबाट 7,680 रुपैयाँ।
रेमन मगर घर पाल्पा हाल ओमनबाट रु 740, समिया अल्फारसी ओमन रु 2700। समिया अल्फारसी भनेपछि यो विदेशी हुनुहुन्छ, पक्कै पनि उहाँले एउटा मित्रताको हैसियतले उहाँले सहयोग गर्नुभएको छ। एकदमै उहाँलाई धन्यवाद दिन्छौँ। हाम्रो भाषा बोली मिल्दैन। र शर्मा शम्सा अल्फारसी ओमन रु 720 रुपियाँ, उहाँ पनि विदेशी नै हुनुहुन्छ। र रिस्ती फिलिपिन्स हाल ओमनबाट, उहाँ फिलिपिन्स हुनुहुन्छ, उहाँले पनि ओमनबाट रु 720 रुपियाँ सहयोग गर्नुभएको छ। र भुजेल फिलिपिन्स हाल ओमनबाट, सायद मैले नाममा गल्ती वाचन गरेँ कि यहाँ लेखेर पठाउनु भएको छ भुजेल फिलिपिन्स भनेर, उहाँले पनि 720 रुपियाँ सहयोग गर्नुभएको छ। मनकुमारी राई खोटाङ केपिलास गाउँपालिका दोरोरको हाल कुवेतबाट रु 2000। कहीँ कतै ठाउँको नाम मिस्टेक हुन गयो कि जस्तो लागिरहेको छ, जे लेखेको छ त्यही नै आज मैले वाचन गरिरहेको छु र मैले वाचन गर्दा कहीँ मेरो स्पष्ट बोली नभएर मिस्टेक भएमा म क्षमा चाहन्छु, किनभने त्यो ठाउँ म नचिने कारणले गर्दा। र मोहन थुलुङ राई हाल दुबईबाट रु 5000, अनु राई हाल कोरियाबाट रु 5000 र सुभाष राई हाल साउदी अरबबाट रु 900 र प्रेम राई खोटाङ सुङदेल हाल साउदीबाट रु 5000 गरी जम्मा 28 जनाबाट रु 1,30,300 रुपियाँ चाहिँ मेरो हातमा छ। र यति भन्दै फेरि अर्को एक म नाम भन्न चाहन्छु। विशेष हाम्रो शशि थुलुङ दिदी मार्फत हाम्रो काठमाडौँ पशुपति तिलगङ्गा निवासी जानुका राई दिदी जो यहाँ समाजसेवी हुनुहुन्छ, उहाँले धेरैजनालाई धेरै ठाउँमा सहयोग गर्दै आइरहनु भएको छ। उहाँ दिदीलाई सम्झिन चाहन्छु। उहाँले पनि अझै भाइको बाबुको दुःखलाई देखेर धेरै सामु यसरी अनुरोध गर्नुभयो र धेरैले उहाँलाई विश्वास गरेर उहाँले पनि केही दिन अगाडि मात्रै सहयोग दिइसकेर दिएर गइसक्नु भएको छ। यति बेला म उहाँको पनि नाम वाचन गर्न गइरहेको छु। सहयोगीहरू दाताहरू हुनुहुन्छ, निम्न प्रकार हुनुहुन्छ। सुधा लामा काठमाडौँ निवासी रु 5100, जानुका राई काठमाडौँ निवासी यानि कि स्वयं उहाँ आफै हुनुहुन्छ 3000, सुलोचना गुरुङ काठमाडौँ हाल इजरायलबाट रु 5005 रुपियाँ, मनोज राई खोटाङ हाल युकेबाट यु 5000, रूपा राई खोटाङ हाल काठमाडौँ रु 1000 र सरस्वता मदेन राई झापा रु 3000, झुमा तिमिल सेना काठमाडौँ रु 1100 र सासन्द्र राई हलेसी तुवाचुङ हाल कतारबाट 3300 रुपैयाँ, राजु प्रसाद आचार्य घर पोखरा हाल कुवेतबाट रु 5000, टेकेन्द्र रसाइली घर पाँचथर हाल साउदीबाट 5546, रेणु श्रेष्ठ घर खोटाङ हाल ओमनबाट 2000, थैली दोमा सलाका शेर्पा, माफ गर्नुहोला मेरो यो उच्चारणमा मिस्टेक हुन गइरहेको छ, म क्षमा चाहन्छु। थैली दोमा सलाका शेर्पा घर सिन्धुपाल्चोक हाल इराकबाट 5900 रुपियाँ, अनमोल छेत्री घर कैलाली हाल मलेसियाबाट 1508 रुपियाँ, मधु छेत्री घर बुटवल हाल कतारबाट 4030 रुपियाँ, पद्मा प्रधान हाल अमेरिकाबाट रु 10,051 रुपियाँ, जम्मा 15 जना सहयोगीबाट चाहिँ सङ्कलन भएको रकम 60,540 रुपियाँ चाहिँ हाम्रो जानुका राई दिदीले केही दिन अगाडि हाम्रो अजय राईको हातमा उहाँको जुन गार्जेन हुनुहुन्छ उहाँको काकीको हातमा दिएर गइसक्नु भएको छ र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले यसरी हरेक अब ठाउँबाट न आफ्नो जात न आफ्नो होइन एउटा धर्म सबै एक सम्झिकन उहाँले नछुटाइकन सहयोग गर्नुभएको छ। उहाँहरूको मनलाई एकदमै हृदयदेखि नै म नमन गर्न चाहन्छु र सलाम छ उहाँहरूलाई। र तपाईँहरूले जति पनि विदेशमा बसेर यसरी दुःख गरेर सहयोग गर्नुभएको छ, ससि थुलुङ राई दिदीको मार्फत भनौँ होइन, एउटा अभियान गरेको रकम चाहिँ 1,90,840 रुपियाँ मध्ये अहिले मेरो हातमा 1,30,300 रुपियाँ जम्मा भएको छ। यो रकम चाहिँ आज विशेष म हाम्रो अजयका काका चाहिँ कामले हुनुहुन्न र काकी हुनुहुन्छ र काकी र उहाँ हाम्रो अजय बाबुको हातमा हाम्रो नवराज दाजुको हात मार्फत म दिनका निम्ति अनुरोध गर्दछु। र यो रकम चाहिँ म दाजुलाई एकदमै आदर गर्छु, उहाँ एउटा आदरणीय हुनुहुन्छ, एउटा समाजसेवामा खटिरहनु भएको छ, त्यसैले एकदमै म उहाँको जुन कार्यलाई उहाँलाई आदर गर्दै म यो रकम चाहिँ हाम्रो नवराज दाजुको हातमा दिएर नानीको र काकीको हातमा दिनका निम्ति म अनुरोध गर्दछु। हजुरले स्वीकार दिनुहोला।
सर्वप्रथम यो विश्वव्यापी महामारी यो कोरोना भाइरसको यो विषम परिस्थितिमा र यो लकडाउनको अवस्थामा पनि हाम्रो अजय भाइको लागि सहयोगी चन्दा दाताहरूले चाहिँ यो आर्थिक सहयोग गरिदिनु भएको छ र उहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी राम्रो नराम्रो कुरा चौतारीका श्याम कुलुङजी र साइप्रसमा रहनुभएका संयुक्त आवाज परिवर्तन समाजका सदस्य ससि थुलुङजीको विशेष चाहिँ अभियानमा यो रकम प्राप्त भएको छ र उहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
संयुक्त आवाज
सम्पूर्ण सहयोगी दाताहरूलाई मुरी मुरी धन्यवाद दिँदै म यो रकम हाम्रो यहाँनिर अजय भाइ र काकीलाई संयुक्त रूपमा म हस्तान्तरण गर्न गइरहेको छु।
को हातमा स्वीकार दिनु होला है त।
स्वीकार दिनु होला। अब यो दाताहरूबाट हामीलाई प्राप्त भएको रकम चाहिँ हामीले यो चाहिँ एउटा पारदर्शिता होस् भनेर ब्याङ्कको खाता मार्फत मात्रै सञ्चालन गर्ने गरेका छौँ र यो प्राप्त रकम, यो आर्थिक सहयोग हाम्रो काका घमन सिंह काकालाई म दिन चाहन्छु र ब्याङ्कमा जम्मा गरिसकेपछि मात्रै चेकद्वारा चाहिँ सञ्चालन गर्नु हुनको लागि म उहाँलाई पैसा दिँदैछु र ब्याङ्कमा राखेपछि तपाईँले खातामा जम्मा गर्नुहोला।
ल हस्, धन्यवाद नवजी।
सहयोग गरिदिनु भएको यो जस रकमहरू चाहिँ हामीले के गरेछौँ भनेदेखि हामी सबै दाजुभाइहरू मिलेर यो पैसा चाहिँ हामीले ब्याङ्कमा जम्मा गरेर यसलाई चाहिँ जति बेला आवश्यक पर्छ त्यति बेला निकाल्ने गरेका छौँ।
हजुर।
र त्यो पैसा चाहिँ जम्मा गर्ने कुरो चाहिँ अब जस निकाल्ने अथवा बिमारीलाई दिने आवश्यक परेको गरे त्यो चाहिँ मैले गरेको छु। त्यो जिम्मा मैले लिएको हुनाले मैले चाहिँ यो पैसा जस मैले हाम्रो नवजजीको हातबाट लिएको छु र यो पैसा मैले लगेर ब्याङ्कमा राख्छु। र
र अहिले हजुर अहिलेसम्म तपाईँले के कति सहयोग जुटाउनु भयो हाम्रो अजय बाबुको निम्ति चाहिँ?
हाम्रो अजय भतिजको लागि अहिलेसम्म जम्मा पैसा जम्मा जम्मै भन्नु जम्मा चाहिँ यो 6 लाख चान्चुन 7 लाख जस्तो भयो।
हजुर
यहाँभन्दा पहिला चाहिँ हामीले सबभन्दा पहिला चरणमा चाहिँ हामीले के गर्यौँ भने हामी दाजुभाइले नै यहाँ चाहिँ यो अजय भतिजको लागि चाहिँ यहाँ जसो एउटा रसिद काटेर रसिदबाट हामीले 96,000 उठायौँ।
हजुर
अनि त्यो 96,000ले हामीले उपचार गर्दै थियौँ र त्यसमा हामीले अब सकिएन, जति दाजुभाइले गर्नुपर्ने थियो त्यो हामीले गरियौँ। र त्यसमा चाहिँ अरू अन्त आफ्नो इष्टमित्रहरूसँग साथीभाइहरूसँग अब गाउँघर सरबजार देश विदेशमा जहाँ जहाँ हुनुहुन्थ्यो उहाँहरूसँग चाहिँ हामीले सहयोग माग्ने एउटा अक्षय राखेर एउटा हामीले सरसल्लाह गरेर चाहिँ हामीले एउटा सहयोग रसिद काट्यौँ।
हजुर
र त्यो सहयोग रसिद मार्फत चाहिँ त्यो सहयोग रसिद चाहिँ हामीले यहाँ नेपाल मात्रै नभएर विदेशतिर पनि पठायौँ।
हजुर
जस अलिअलि जस युके त पुगेन, हङकङमा चाहिँ अलिअलि पुगेको छ।
अच्छा अच्छा हजुर।
र युकेमा चाहिँ जति पनि उहाँहरूले जस एउटा रसिदको बारेमा चाहिँ आफ्नो मुखैले भनेर उहाँहरूले जस रसिद सम्झेर उहाँहरूले सहयोग गरिदिनु भयो। उहाँहरू युकेबाट चाहिँ 4,02,856 रुपियाँ उहाँदेखि आयो।
ए जे होस् हजुर तपाईँको कुरा काटेँ भने चाहिँ जे सहयोग उहाँको लागि धेरै नै जुटेको रहेछ। अहिले उपचारको लागि चाहिँ मतलब खर्चले त रोकेको होइन होला होइन, कस्तो के छ?
जस दुःख सुख अहिलेसम्म खर्चले रोकिएको छैन।
चलिरहेछ।
हजुर, चलिराखेको छ।
हजुर हजुर पक्कै पनि।
हजुर
हुन त अझ हामीले दिएर कसलाई पो पुग्छ र होइन, हामीले दिएर कसलाई पो बचाउन सकेका छौँ र, तर पनि मान्छे बाँचिन्जेल एक्लै अर्कालाई एउटा माया दिने, माया बाँड्ने होइन, धेरैजना हाम्रो सहयोगको माया बाँडेका छौँ र यता हामी रात दिन स्याहार्ने जो हाम्रो अजयका आमा बुवाको बारेमा त हामीले पहिला नै प्रश्न छौँ, त्यो बारेमा हामी दोहोरिन चाहँदैनौँ।
हजुर हजुर।
र हाम्रो काकी हुनुहुन्छ यहाँ, काकी चाहिँ के भन्नुहुन्छ, अहिले कस्तो उपचार भइरहेको छ हाम्रो अजय बाबुको?
अनि तान्नुहोस् बहिनी।
अब
मास्क खोलेरै बोलिदिनु न कि हाम्रो।
हाम्रो अजयको लागि चाहिँ जे होस् हामीले फागुन 25 गतेदेखि बेड भर्ना गऱ्यौँ र जे 4 महिना पुरा राखिसके पछाडिकनमा हामीले 5 महिना टेकेको दिन चाहिँ अस्ति शनिबार कोठामा ल्यायौँ।
हजुर।
डाक्टरहरूले पनि अब धेरैजनाले अब ल्याउनु लानु, अब यसमा उपचार हुन सकेन, हामीले त्यो तपाईँहरूले पैसाले त बचाउनु भयो, धेरै खर्च गर्नुभयो, किनकि यति धेरै खर्च गर्नुभयो, अब यसलाई उसको रोगले नै निकै नै नहुने भयो, अनि लैजानुहोस् घरमा, अब घरमा केही घरेलु उपचारहरू गर्दै गर्नु, यति गाह्रो भयो भने ल्याउनु भनेर चाहिँ दिनुभयो उहाँबाट चाहिँ हस्पिटलबाट चाहिँ।
ए हजुर। र अब उपचार त अब यस्तै अब भइरहेको होला होइन, आफ्नै ठाउँमा छ, धेरै कुरा नलम्ब्याउँ।
हजुर हजुर
र यति बेला हाम्रो सहयोग गर्ने हाम्रो सहयोगीहरू विशेष हाम्रो अभियन्ता शशि थुलुङ दिदी हुनुहुन्छ, हाम्रो जानुकारी दिदी हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ त?
हजुर। उहाँहरूलाई त मैले सबैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि देश विदेशमा छरिएर भए पनि उहाँले धेरै दुःख गरेर यति धेरै अजयको निम्ति एउटा अजय बचाउ अभियान चलाउनु भएर यसरी सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो महामारीको टाइममा पनि, लकडाउनको बेलामा पनि शशि थुलुङ छोरी अनि जानुकला दिदीलाई धेरै धेरै मेरो धन्यवाद भन्न चाहन्छु। मुरीमुरीको चाहिँ उनीहरूलाई धन्यवाद चढाउँछु।
हस्, धन्यवाद तपाईँलाई। अन्त्यमा हाम्रो अजय हुन त हाम्रो अजय बाबुको अवस्था नाजुक छ, सायद अब कतिसम्म हाम्रो अजय रहनुहुन्छ संसारमा होइन, र पनि आज अजयको आफ्नै मुखबाट एउटा धन्यवाद पक्कै दिनुहुन्छ होला, र किनभने उहाँले प्रत्यक्ष यो सहयोग पनि पाउनुभएको छ। अजय भाइ कस्तो छ अहिले?
अहिले अलिक सास फेर्नु चाहिँ गाह्रो हुन्छ, छाती दुख्छ, त्यही हो।
गाह्रो हुन्छ है? ए गाह्रो गाह्रो भइरहेछ। ल ल, पिर नगर्नु, जतिसम्म बाँचिन्छ खुसी भएर होइन बाँच्ने कोसिस गर्नु। र हामी सहयोग लिएर आयौँ हाम्रो सहयोगीहरूको होइन, तपाईँ के भन्नुहुन्छ त? तपाईँको लागि केही सहयोग आज लिएर आएका छौँ।
जति पनि यो सहयोगीदाता हुनुहुन्छ उहाँहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकबिनहरू, अझ साँच्चै मान्छेले गरेका आज कामको आज एउटा प्रत्यक्ष आफ्नै मुखबाट अजय बाबुले सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु भनिकन धन्यवाद दिनुभएको छ। तपाईँ हाम्रो यो धन्यवाद हामीलाई ठुलो एउटा आशिषको कारण हुनेछ। सबैले यो धन्यवाद पाउन सक्दैनन्, र सायद मान्छेले नामको लागि गर्नेहरूले धेरै फुलको मालै पाउँछन् होला, तर हामीलाई त्यो फुलको माला चाहिँदैन, हामीलाई सबको ताली र वाह वाह चाहिँदैन, तर तपाईँहरूको विश्वास, माया अनि यस्तै दुःख अनि अवस्थामा परेका व्यक्तिहरूको एक शब्द धन्यवाद हाम्रो निम्ति ठुलो एउटा इनाम हो। यति भन्दै आउने दिनमा पनि तपाईँहरूको माया र साथ पाएसम्म यसरी नै मेरो पाइला रोकिने छैन। अहिलेसम्म तपाईँले यति धेरै विश्वास गर्नुभएको छ, यसको लागि सम्पूर्ण सहयोगीहरूलाई र यस राम्रो नराम्रो कुरा चौतारीमा जोडिनुभएका सम्पूर्णलाई धेरै धन्यवाद दिँदै अनि यहाँसम्म साथ दिएर आउनुभएको हाम्रो सुरेन राई ज्यूलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिँदै यहाँ नै हामी बिदा माग्छौँ। हस्त धन्यवाद।
राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म आग्रह गर्न चाहन्छु, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला है।